मर्दो रहेछ।
अधुरै रह्यो सारा चाहना, अधुरै रह्यो।
ए, तँलाई मैले अमृताको बाटोबाट परै हट भनेको थिएँ, कुरो बुझिनस् कि तेरो औषधि उपचार नै गर्नुपर्ने भयो?
मेरो उपचार के गर्छस् तैँले? पहिले त तेरो बिग्रेको मगजको उपचार गर। जे कुरा पनि धनको बलले र गुन्डागर्दीले प्राप्त गर्न खोज्ने तेरो सडेको मानसिकताको उपचार गर।
ए कंगाल, तँसँग धन छैन, त्यसैले तँ धनको महत्त्व बुझ्दैनस्। कंगाल भएर गाउँमा टिक्न नसकेर बेपत्ता भएको तेरो बाउ जिउँदो छ कि मरिसक्यो अझसम्म केही पनि थाहा छैन। यस्तो दरिद्रको छोराले मसँग ठुलो कुरा गर्ने, त्यो पनि सेठ रणवीरको भाइसँग।
भो भो भो, धेरै नदेखा। तेरो दाईको तुच्छ धनको फस्रो अभिमान, त्यही माथि पनि तेरो शोषक दाईले हजारौँको रगत पसिना चुसेर कमाएको धनले तेरो विनाश गर्न तँ भित्रै अभिमानको रागो बालिरहेको छ। यही अभिमानले तेरो पतन गराएको यी मेरा आँखाले देखिनेछ कुनै दिन।
त्यो दिन कहिले आउने छैन। यदि आइहालेछ भने त्यो दिन देख्नुको लागि तेरा ती दुईवटै आँखा तँसँग रहने छैन, बुझिस्? ए केटा हो, फोडिदो मेरो पतन हेर्न चाहने यसका ती दुईवटै आँखा, अनि कुच्चाइदेऊ यसका छुरा जस्तो धारिलो मुख।
हे कालो धनमा बिकेका भाँडाका टट्टुहरू, यदि सक्छौ भने तिमीहरू हात खुट्टा र ढाकमुख मेरो वज्र मुक्काबाट खाएर टुट्न फुट्नबाट जोगाएर जाओ।
पूजा, यस विषयमा म छिट्टै नै एउटा निर्णय लिनेछु।
पूजा, अमृता, उता त्यहाँ पर पल्लो गाउँमा निस्किने बाटोमा अजय र सञ्जयको झगडा परेछ।
कहाँ?
त्यहाँ के हाम्रो गाउँबाट पल्लो गाउँ निस्किने बाटोमा।
है, अब पनि तँलाई बचाउने कोही छैन कि? अहिलेको लागि यतिकै छोडिदिन्छु, अर्कोचोटि बलियो बनेर आइज, नत्र तेरो हात खुट्टा सक्लो रहने छैन।
सञ्जय, तिमीहरूले मेरो कुराको लागि झगडा गरेर किन मेरो बदनाम गर्यौ? हँ, किन? कहाँ गयो त्यो अजय?
अझै खै सञ्जय?
हामी सबैले कुटेर उसैको घरतिर गयो नि।
कुटेर गयो कि यी भुस्तीगिरीहरूको कुटै खाएर गयो?
सञ्जय, खोइ त मेरो प्रश्नको उत्तर।
मैले त झगडा गर्न खोजेकै थिइनँ, पहिला त्यसैले गरिहाल्यो।
तिमी झगडा गर्न नआएको भए यतिका साथीहरू लिएर के गर्न आएको त?
म त मेरा साथीहरूलाई लिएर तल गाउँतिर घुम्न जाँदै थिएँ। पहिला नै उसले मलाई अमृताको र मेरो बिचमा नआइज भनेर धम्क्यायो। अनि मैले पनि भित्री मनले अमृतालाई माया गर्छु भनेर भनिदिएँ। अनि त्यसपछि त्यसले मलाई त 5 लाख रुपियाँ दे अनि मात्रै अमृतालाई आफ्नो बनाउन पाउँछस् भनेर प्रस्ताव राख्यो। अनि मैले मायालाई पैसामा तौलिने त अधम भनेर एक थप्पड मात्रै हानेको थिएँ। अनि त्यसले हामी सबैलाई कुटेर गयो।
अनि तिमीहरूले चाहिँ के गरेनौ उसलाई?
यी मेरा साथीहरू सब 101 छन्। चाहेको भए म एक्लैले त्यसको हात खुट्टा बाँध्न सक्थेँ। तिमीहरूकै साथी गङ्गाले सोधे पनि हुन्छ। अजयले मसँग तिम्रो साटो 5 लाख मागेको कुरा साँचो हो कि झुटो हो छर्लङ्ग थाहा भइहाल्छ नि।
गङ्गालाई सोध्छु, यदि होइन रहेछ भने तिम्रो मुख म जिन्दगीभर हेर्ने छैन।
अजय, ए अजय,
किन पूजा?
किन झगडा गरे तिमीले ती गुन्डाहरूसँग?
तिमी पनि के कुरा गर्छौ पूजा? तिनीहरूले पहिला मलाई हात हालेपछि म चाहिँ तिनीहरूको हात र मुख थापेर बसिरहँ।
तै पनि भर हुँदैन ती गुन्डाहरूको, जुन बेला पनि घात गर्न सक्छन्। दागा धरेर तिमीसँग बदला लिने दाउ राखेर बस्छन् अब तिनीहरू।
कसरी हुन्छ त यस समस्याको समाधान? कसले गर्न सक्छ त? यसको उपाय तिमी नै भन त।
झगडाले कुनै पनि समस्या सुल्झिँदैन अजय, बरु यसले उल्टै समस्या बल्झाउँछ। ठन्डा दिमागले सोचेर समस्याको समाधानको उपाय खोज्नु नै बुद्धिमानी होला, होइन र?
ए, कुरा बुझेँ मैले। मैले अमृतालाई माया गर्न छोड्नु पर्यो, तिमीले यही भन्नु खोजेको होइन त?
सञ्जय धनी दाईको एक्लो भाइ, ऊ एकदम जिद्दी छ, उसबाट कुनै उपाय छैन। अब अमृता र तिम्रो हातमा छ यो समस्या समाधानको मुख्य साँचो। तिमीलाई म कसरी कुरा बुझाउँ खै?
बुझाइराख्नु पर्दैन, बरु मेरो कुरा ध्यान दिएर सुन। म अमृतालाई माया गर्छु र अन्तिम साससम्म गरिरहनेछु। अमृता बाहेक मेरो जिन्दगीमा अरू कोही पनि आउन सक्दैन, तिमी पनि।
गङ्गा, कहाँ जान लागि?
पर पल्लो गाउँसम्म जान लागे कि।
तँसँग एउटा जरुरी कुरा गर्नु थियो।
के कुरा होला?
गोप्य कुरा गर्नु छ के?
के गोप्य कुरा होला?
म तँलाई एउटा जरुरी कुरा सोध्छु, नढाँटिकन भन है। मेरो जिन्दगीको सवालको कुरा छ।
के कुरा होला? छिटो सोध।
हिजो सञ्जय र अजय झगडा गर्न लागेको बेलामा त कहाँ गएर आउँदै थिइस्?
म त्यसबेला पल्लो गाउँकी मेरी साथी जिनालाई भेटेर आउँदै थिएँ।
त त्यहाँ आइपुग्दा तिनीहरूको बिचमा के के कुरा हुँदै थियो, तैँले के के सुनिस्? नढाँटिकन मलाई भन्न।
म त्यहाँ आइपुग्दा मैले देखेँ अजयले सञ्जयको कठालो समातिरहेको थियो। त्यो देखेर म नजिकैको रुखको आडमा लुकेँ। पहिले अजयले सञ्जयलाई त मेरो र अमृताको बिचमा नआइज भनेर धम्कायो। त्यसपछि अमृतालाई भित्री मनले माया गर्छु भन्यो। अनि अजयले सञ्जयलाई त मलाई 5 लाख रुपियाँ दे, त्यसपछि अमृतालाई आफ्नो बनाए पनि बना, मारेर फाले पनि फाल भनेर प्रस्ताव राख्यो। त्यत्तिकैमा सञ्जयले मायालाई पैसामा तौलिने अर्दम भनेर अजयको गालामा एक थप्पड हान्यो। त्यो देखेपछि अब यिनीहरूको झगडा पर्ने भयो भनी ठानेर डराउँदै म त्यहाँबाट अलिक पर गएर सोझै तिमीहरू भएको ठाउँमा आएको थिएँ।
ए, त्यो अजयले मलाई दाउमा राखेर धन कमाउने ठुलो सपना देखेको रहेछ हैन? आज त्यो मगन्तले आफ्नो औकात देखाएर नै छाड्यो।
अनि अजयले सञ्जयलाई त मलाई 5 लाख रुपियाँ दे, त्यसपछि अमृतालाई आफ्नो बनाए पनि बना, मारेर फाले पनि फाल भनेर प्रस्ताव राखे।
अजय, ए अजय,
किन अमृता यसरी झोकिँदै आयो कि मसँग रिसाएकी छौ जस्तो छ नि?
तिमीले मेरो बदनाम गर्दै हिँडेपछि तिमीसँग नरिसाएर कोसँग रिसाउनु त म?
तिम्रो बदनामै हुने त्यस्तो कुनै काम गरेको छु जस्तो लाग्दैन मलाई।
मेरो कुरामा सञ्जयसँग झगडा गरेर तिमीले मेरो बदनाम गरेनौ?
उसले नै पहिला मलाई मेरो र अमृता बीच नआइज भनेर धम्क्याएर केटाहरूलाई पिट्न लगाएपछि आफ्नो सुरक्षा त गर्नै पर्यो।
अमृता, आज किन यसरी अजयसँग यति धेरै रिस उठिराखेको छ तिमीलाई? यो त तिम्रो सानैदेखिको साथी होइन र? यसअघि तिमी यसरी रिसाएको कहिले देखेको थिइनँ मैले। के भयो तिमीलाई?
हेर्नुस् न काकी, अजयले त्यो हाम्रो सानैदेखिको मित्रतालाई समेत तोड्ने घात गरेको छ आज।
ए अमृता, तिमीलाई मसँग उठेको रिस कुटेर मर्छ भने एउटा लट्ठी ल्याएर मलाई बेसगरी पिट।
मुखले ठिक्क पारेर साँचो बन्न नखोज तिमी। मैले तिम्रो नियत सबै बुझिसकेकी छु।
ए बाबा, मैले तिम्रो चित्त दुखाउने त्यस्तो नराम्रो काम के गरेको छु र त्यो त भन।
तिमीले सञ्जयलाई मलाई 5 लाख रुपियाँ ले अनि अमृतालाई आफ्नो बना भनेर किन भन्यौ? तिमीलाई मेरो मोलतोल गर्ने अधिकार कसले दियो? हँ, कसले दियो?
ए अमृता, यस्तो कुरा त मैले सपनामा पनि सोचेको छैन। भन्न त परे जाओस्। बुझेँ मैले, यो सब सञ्जयको चाल हो।
अरूमाथि दोष थपेर तिमी आफू चोखिने कोसिस नगर। सञ्जयले मात्र मलाई भनेको होइन, तिमीले त्यो कुरा गरेको बेला सुन्ने अरू पनि छन्।
अजयले यस्तो गर्ला जस्तो त लाग्दैन मलाई। यो सब सञ्जयको चाल हुनुपर्छ जस्तो लाग्छ मलाई।
अजय तपाईँको छोरो हो, त्यसैले आफ्नो छोरो अरूभन्दा असल त देखिहाल्नुहुन्छ नि। अरूमाथि दोष थपेर आफू चोखिन खोज्ने रगत तपाईँ दुवैमाथि छ नि आखिर।
अमृता, तिमी मलाई जे भन्न मन लाग्छ भन, कुट्न मन लागे कुट, तर मैले गर्दै नगरेको गल्ती देखाएर यसरी मेरो आमालाई बिच्ने गरी चाहिँ नभन।
गिर्यौ अजय, गिर्यौ। तिमी मेरो नजरबाट सधैँका लागि गिर्यौ।